जाडोयाममा तराई क्षेत्रमा नियमित रूपमा देखिने मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। अत्याधिक चिसो भएपछि सचेत रहन स्थानीय प्रशासनले अनुरोध समेत गरेको छ। जिल्ला प्रशासन कार्यालयहरूले बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलालाई विशेष ध्यान दिन आग्रह गरेको छ। शीतलहरबाट बच्न न्यानो लुगा लगाउन, तातो खानेकुरा खाने र स्वास्थ्य समस्यादेखि स्वास्थ्य संस्थामा जान पनि भनिएको छ।
विशेष गरी नेपालमा जाडो मौसममा हुस्सु देखिन्छ। अंग्रेजी पात्रो अनुसार जनवरी, फेब्रुअरी र मार्चमा जमिन नजिकैको हावा धेरै चिसो हुने र त्योभन्दा माथिको हावा तातो हुने गर्छ। सामान्यतया हामी वायुमण्डलमा पृथ्वीको सतहभन्दा जति माथि जान्छौँ, हुस्सु लागेको समयमा तापक्रम बढ्दै जान्छ। हुस्सु लागेको समयमा जमिनको तल्लो तहमा 1 किलोमिटरसम्म तापक्रम घट्नुको सट्टा सतहबाट माथि जाने बेलामा तापक्रम केही बढ्छ। यो खालको सानो तहलाई इन्भर्सन लेयर भनिन्छ। इन्भर्सन लेयर भएको बेलामा हुस्सु लाग्ने गर्छ। जमिनबाट उत्पन्न हुने जलवाष्प र धुवाँ धुलोका कारण पनि बाक्लो हुस्सु लाग्छ। कुहिरो र हुस्सु हेर्दा उस्तै भए पनि फरक हो। हुस्सु बिहानै मात्र लाग्ने र दिउँसो बिस्तारै खुल्दै जान्छ। खाली आँखाले हेर्दा 1 किलोमिटर भन्दा कम दूरी देखिएको खण्डमा कुहिरो भनिन्छ। 1 किलोमिटर भन्दा बढी 400-500 किलोमिटरसम्म देखिनुलाई हुस्सु भन्न सकिन्छ। 1 किलोमिटर भन्दा कम दूरीमा पनि देख्न सकिन्न भने कुहिरो भनिन्छ भने परसम्म देखिने अवस्थामा हुस्सु भनिन्छ। तराईमा बिहान पख लाग्ने बाक्लो कुहिरो र पहाडमा लाग्ने कुहिरो नि फरक हुन्छ। काठमाडौँ सहित पहाडी क्षेत्रमा बिहान पख कुहिरो र हुस्सु लागेर बिस्तारै घाम लाग्दै जाँदा आकाश खुल्दै जान्छ। तराईमा बिहान लागेको कुहिरो र हुस्सु बेलुकासम्म पनि लागिरहन सक्छ। साथै 2-3 दिनसम्म कुहिरो र हुस्सु नहट्न सक्छ। बिहान लागेर दिउँसो हट्ने कुहिरोलाई रेडिएसन फग भनिन्छ भने लामो समयसम्म लागिरहने कुहिरोलाई एडभेक्सन फग भनिन्छ। एडभेक्सन फगमा तराईको एक ठाउँमा मात्रै नभएर पुरै क्षेत्रमा कुहिरो देखिन्छ। वायुमण्डलमा धेरै माथिसम्म बाक्लो भएर बसेको हुँदा घामको प्रकाश जमिनमा आउन सक्दैन। तराईमा 2-3 दिनसम्म बाक्लो कुहिरो लागिरहँदा र भिजिबिलिटी कम भएको खण्डमा शीतलहर हुन्छ।
विगत 10-15 दिनदेखि तपाईँलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईँलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू, दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो। त्यो कतै कतै मात्रै छिटफुट ठाउँमा मात्रै देखिन्छ कि यो चिसोले गर्दाखेरि अब सार्वजनिक बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा। त्यो जाडो बिदा कटाउने हिसाबले यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा अब समयको अनुकूल चिसो त चिसो नै छ। यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ। अब तपाईँको या यहाँ स्थानीय हाम्रो जो प्रतिनिधिहरू छ या स्थानीय सरकारहरू छ, उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने, त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
मौसम सुधार नभएसम्म जनजीवनमा यस्तै असुविधा कायम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसोले बालबच्चालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। व्यापार व्यवसाय ठप्प छ।